मन्त्री हुनुभन्दा एक मिनट अगाडिसम्म कसलाई थाहा हुँदैन,
थाहा हुँदैन।
बुझ्नुभयो? संसद दलको कार्यालयमा राखेर निर्णय भइसकेपछि त्यहाँ भन्ने हो। तर सबैले कपाल खुइरेको बाटोभरि के गरेर कोही बाटोमै खुइरहेको थिए, सबैका प्रिय थिए राजा वीरेन्द्र। त्यो हिसाबले गर्दाखेरि त्यो घटना जसले घटाएको हो कानुनी धारामा लिएर आउनुपर्छ। प्रधानमन्त्रीले चाहेमा कुनै पनि मन्त्रीलाई तोकेर त्यो विषयमा बोल्न दिइनेछ भनेर बोलेको छ। त्यसमा पनि विरोध गर्नुभयो। हामीलाई हेपेर गयो भन्नुहुन्छ, उहाँहरूलाई कहाँ हेपेर गयो? दिनमा 5 चोटि उहाँहरू बोलिरहनु भएको छ, आफ्नो अभिव्यक्ति राखिरहनु भएको छ, आफ्नो जनताका समस्या राखिरहनु भएको छ, आफ्नो क्षेत्रको समस्या राखिरहनु भएको छ। कहाँनिर पेल्यो भन्नुभएको हो, कहाँनिर हेप्यो भन्नुभएको हो? सदनै सधैँभरि अवरुद्ध गर्ने, यो त बजेटको बेला त तपाईँको छलफल गर्ने समय हो नि त। बन्जी जम्प मैले हाने हो त? बन्जी जम्प हान्ने छुट छ? सभामुखको कुर्सी तानेर फाल्न खोज्ने अधिकार छ? संसदमा बसेको आफै बसेको आफ्नो कुर्सी फाल्ने अधिकार छ? निरन्तर उहाँहरूले, मैले तपाईँलाई अघि पनि भने, अहिले पनि दोहोऱ्याएँ, एकजना सांसदले 5 चोटिसम्म बोल्नुभयो, 4 चोटि 5 चोटिसम्म। अनि धेरै अभिव्यक्ति दिने, भित्र बोलेर आउने, फेरि त्यसपछि 2 घन्टा बोल्ने, एकैचोटि त्यत्रो दिन बोल्ने, त्यो होइन कि हाम्रो डेलिभरी भनेको जवाब भनेको काम हो। हामी गलतलाई गलत र सहीलाई सही भनेर छुट्याउन सक्ने मानिस हौँ, एउटा कुरा होइन। हिजोको दिनदेखिबाट आजको दिनसम्म हामीलाई गलत के हो र सही के हो भनेर राम्रोसँग थाहा छ। हिजो पहिला पहिला राजनीतिक नेताहरूले, मैले त्यो शब्द त्यहाँ पनि बोलेको छु, नेपालमा यत्रा कल कारखाना उद्योग थिए, ती कल कारखाना उद्योग आज कुनै पनि छैनन्। तपाईँहरूको नेताले जे गर्दा पनि ठिक गर्दाखेरि तपाईँहरू त्यो ढ्याप ढ्याप गर्ने, तपाईँहरूको नेताको घरमा अकुत पैसा भेटिँदाखेरि पनि यो एआईले गर्दा गरेको हो भन्दाखेरि पनि तपाईँहरू विश्वास गर्ने र ढ्याप ढ्याप गर्ने। नेपालमा कोही बस्न सक्ने अवस्था भएन, कुनै परिवार बुवा आमा आफ्नो छोराछोरीसँग बस्न सक्ने अवस्था भएन, ती सबै विदेशिनु पर्यो। त्यो गर्दाखेरि पनि तपाईँहरू ढ्याप ढ्याप गर्ने। जनतामा निरसता फैलिएको छ, कल कारखाना उद्योग छैन, रोजगार छैन, आम मानिसको कमाइ त्यस्तै छ, धाउधाउ छ, हरेक कुरा भइरहँदाखेरि पनि तपाईँहरूले जे गर्दाखेरि पनि आफ्नो नेतालाई सही भनिरहनु भयो। हामी चाहिँ सही भन्दैनौँ है, हामी ती गलतलाई गलत भन्छौँ, हामी ग्राउन्डमा उपस्थिति भएर काम गर्ने मानिस हौँ भनेर मैले त्यसको उत्तर चाहिँ त्यसरी दिएको हुँ। बुझ्नुभयो भने, किनभने शून्य समय थियो, शून्य समयमा 1 मिनटभन्दा बढ्ता बोल्न पाइँदैन, तपाईँलाई आफै पनि थाहा छ त्यो शून्य समयमा। किनभने कतिपय कुराहरू उहाँहरूले के के कमी कमजोरी गर्नुभयो र के के कमी कमजोरी गरेका कारणले गर्दाखेरि ती आज विगत लामो वर्षदेखिबाट 35 वर्षदेखिबाट हिसाब गरौँ, सत्तामा उहाँहरू हुनुहुन्छ, कुर्सीमा उहाँहरू हुनुहुन्छ, निरन्तर काम गर्ने मौका उहाँहरूले पाइरहनु भएको थियो, बहुमत पाइरहनु भएको थियो, जोडिनु भएको थियो, कहिले फुट्ने कहिले जोडिने, कहिले एकले अर्कालाई गाली गर्ने, उसले उसलाई उसले उसलाई गर्दा गर्दै आज देशको अवस्था यो भयो। र हामी जस्तो पात्रहरू राजनीतिमा जन्म हुनु पर्यो, नत्र भए अहिलेको प्रधानमन्त्री बालेन शाह पनि राजनीतिमा आउनु पर्दैन थियो, रविजी पनि राजनीतिमा आउनु पर्दैन थियो, म पनि राजनीतिमा आउनु पर्दैन थियो, यदि उहाँहरूले ठिकठाकसँग भनेको जसरी यो देश चलाइदिनु भएको भए। अब प्रश्न त धेरै छन्। अब तपाईँले भनेको जस्तो गरेर प्रतिपक्षमा भएकाले त हरेक समयमा तपाईँले कतिको याद गर्नुभएको छ भने त तपाईँले पनि नोटिस गर्नुभएको होला, हरेक कुरामा उहाँहरू उठ्ने हो, सबैजना उठ्ने, उहाँहरूको सल्लाह हुँदो रहेछ। यतिसम्म मैले देखेँ, एकजनाले तपाईँको सदनमा एक दिनमा 5 चोटि बोलेको पनि देखेँ, 5 चोटि है। उहाँले ती 5 चोटि बोल्न पाउनु पर्ने, त्यही पनि प्रतिपक्षको सदन हो भनेर जसरी पहिलादेखिबाट भनिँदै आएको छ। अनि 182 जना सांसदले के गर्ने? आफ्नो जनताको मुद्दा उठाउने कि नउठाउने, आफ्नो क्षेत्रको समस्या उठाउने कि नउठाउने, आफ्ना देशमा भएका समस्याका विषयमा बोल्न पाउने कि नपाउने भन्ने प्रश्न पनि त होला नि त। अनि 182 जनादेखि हात थामेर मात्रै बस्ने हो कि यतिकै बस्नु पऱ्यो? जनताले यतिकै पठाएको त होइन।
त्यो त हात थामेर मात्रै बस्नुभयो 182 जना, ढ्याप ढ्याप मात्रै गरिदिनु भयो।
सुन्नुहोस् न, ढ्याप ढ्याप के, सुन्नुहोस् न, मैले तपाईँलाई के भन्न छु भने तपाईँले बोल्ने मौका त पाउनु पऱ्यो नि, पाउनु पऱ्यो कि परेन?
प्रधानमन्त्रीको अभिव्यक्ति त्यो सही थियो त? प्रश्न यो निरन्तर अहिलेसम्म उठिरहेको छ के।
सदन निरन्तर अवरुद्ध भइरहने। अब मैले तपाईँको मिडियाबाट बोल्दैछु अहिले यो, किनभने यहाँ पाएँ,
हो,
तपाईँसँग इन्टरभ्यू दिन पाएँ, तपाईँसँग कुरा राख्न पाएँ, यहाँ बोल्न पाएँ। अब त्यहाँ ती तपाईँको निरन्तर कन्टिन्यू उहाँहरू उठ्ने, उहाँको अभिव्यक्ति दिने, फेरि संसद अवरुद्ध गर्ने, फेरि बोल्ने, फेरि अवरुद्ध गर्ने। अनि तपाईँले तपाईँको अभिव्यक्ति राख्ने त कहिले पाउनुहुन्छ? मेरो प्रश्न हो उहाँहरूलाई, के हामी 182 जना जतिजना सांसद छौँ, हामीले चाहिँ हाम्रो मुद्दा उठाउन पाइने कि नपाइने? हामीले चाहिँ हाम्रा समस्याका बारेमा कुरा राख्न पाइने कि नपाइने? सरकारलाई यसो गर, राम्रो काम गर, अझ योभन्दा बेटर गर भनेर हामीले भन्न पाउने कि नपाउने? अनि बोल्ने समय पाएको खै? बोल्न पाएको छ, सदनमा गयो। तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु, जतिचोटि सदन चल्यो म 5 मिनट पनि तपाईँको अहिलेसम्म सदनमा ढिला भएको छैन।
टाइममा पुग्नुहुन्छ।
समयमा उपस्थिति भएको छ मेरो हाजिर हेर्नु होला। तपाईँलाई आज आइतबार असारको 31 गतेसम्मको इन्टरभ्यू दिँदाखेरि भन्दैछु। अब भोलिबाट 1 2 3 4 कन्टिन्यू लाइनै छ, त्यो आफ्नो ठाउँमा छ। मैले तपाईँलाई असारको कुरा गरिरहेको छु, के अरे जेठको, सरी असार त लाग्दैछ। भनेपछि हामी त हाम्रा कुरा राख्न पाइएला, हाम्रा समस्या राख्न पाइएला भनेर गयो। अनि उहाँले बोल्ने मौका दिएको खै, बोल्ने मौका नदिकन तपाईँले अब कि इसाराबाट बुझ्नु पर्यो।
त्यो त तपाईँहरू साँच्चीकै चुप बस्नु भएको हो त? विपक्षी दलका नेताहरूले भने जस्तै प्रधानमन्त्रीको अभिव्यक्ति सही थियो त?
सुन्नु न, विपक्षी नेताले के के बोल्छन् त्यो सबैजनाले त्यहाँ बोलिरहनुहुन्छ। अब सुन्नुहोस् न, त्यसको विषयमा हामीले के स्पष्ट भनेका हौँ भने हामी पनि गलत गर्दैनौँ र अरूलाई पनि हामी गलत गर्न दिँदैनौँ भन्ने हाम्रो अभिव्यक्ति हो।
सीमा विवादको विषयमा नि सर।
बुझ्नुभयो कि भएन? आफूले पनि त नराम्रो गर्नु भएन र अरूले पनि नराम्रो गर्नु भएन भन्ने हाम्रो अभिव्यक्ति। अनि तपाईँको कुरा अब संसदभित्र बोलेको अभिव्यक्ति एउटा हुन्छ, संसदबाट बाहिर आएर पत्रकारसँग बोलेको अभिव्यक्ति एउटा हुन्छ। अनि तपाईँको 182 जना ती अब भोलिबाट हेर्नु होला तपाईँले, अब फेरि त्यहाँ एउटा नयाँ इस्यु आउँछ है, अनि सब उठ्नुहुन्छ, त्यो राख्न पनि पाउनु पर्छ उहाँहरूले। तर अघि मैले भनेको जस्तो गरेर एकजना सांसदले दिनमै तपाईँको ती 5 चोटि बोल्नुहुन्छ, 182 जना ती तपाईँको कहिले पनि आफ्नो अभिव्यक्ति राख्न पाउनुहुन्न भने न्याय कहाँनिर भयो? हामीले त ल अनि यहाँ के भाष्य निर्माण गरिएको रहेछ मलाई त अहिले कस्तो यस्तो लाग्न थाल्यो कि यो कतै मैले राखेको पनि थिइनँ, मलाई मनमा के लाग्न थाल्यो भने प्रतिपक्षको संसद हो अनि सत्तापक्षको थिए सरकारमा पो 15-16 जना हुन्छ त।
हो,
उहाँहरूले डेलिभरी दिने कसरी, काम गर्ने कसरी, राम्रो काम गर्नु भने जनताले कसरी मन पराउँछन्, गलत गर्नुभयो भने कसरी जनताले विरोध गर्छन् भन्ने कुरा एउटा भयो। अनि 182 जना सांसद ती झन्डै दुई तिहाई लिएर आएको सांसद ती चुप लागेर बस्न पनि अवस्था आयो। सभामुखले कति समय दिनुभएको छ ल भन्नुहोस् त? उठेपछि उहाँहरूलाई समय दिइरहनु भएको छ, हात उठाएपछि उहाँहरूलाई समय दिइरहनु भएको छ। हो ल तपाईँहरू आफ्नो कुरा राख्नुहोस् भनेर। बरु सत्तापक्षले आफ्नो कुराहरू चाहिँ राख्न पाएका छैनन्। त्यो शून्य समयमा नाम टिपाउँदाखेरि एउटा कुरा,
त्यो त अहिले मुख्य गरी उठेको भनेको चाहिँ यही सीमा विवादको विषयमा प्रधानमन्त्रीले माफी माग्नु पर्यो।
त्यो विषयमा पनि कुरा आयो, तपाईँका गाडीका कुरामा पनि विषय आयो, त्यो विषयमा पनि कुरा आयो।
बीवाईडी गाडी
सत्तापक्षीहरूले हामीलाई हेपेर गयो भन्नुहुन्छ, उहाँहरूलाई कहाँ हेपेर गयो? दिनमा 5 चोटि उहाँहरू बोलिरहनु भएको छ, आफ्नो अभिव्यक्ति राखिरहनु भएको छ, आफ्नो जनताका समस्या राखिरहनु भएको छ, आफ्नो क्षेत्रको समस्या राखिरहनु भएको छ। कहाँनिर पेल्यो भन्नुभएको हो, कहाँनिर हेप्यो भन्नुभएको हो? सदनै सधैँभरि अवरुद्ध गर्ने, यो त बजेटको बेला त तपाईँको छलफल गर्ने समय हो नि त। हामीले कसरी राम्रो बजेट दिने, कसरी जनता काखा पाखा भयो।
बजेट पनि लाखापाखा भयो, यो मधेसलाई चाहिँ आएन भनेर तपाईँहरूकै सांसद अमरेश सिंहले भनिरहनु भएको छ।
कसलाई अब सबैलाई सन्तुष्टि बनाउनु त हेर्नुहोस्, तपाईँले तपाईँको घरमा 5-7 जना हुनुहुन्छ होला, सबैले सबैलाई सक्नुहुन्न, सबैतिर गर्नु पर्यो।
हो,
देशको अवस्था भर्खर हामी सम्हाल्दैछौँ, ढुकुटीको अवस्था पनि हेर्नु पर्यो होला। कुनै कल कारखाना उद्योग नेपालमा रोजगार केही पनि छैन, देश रेमिटेन्सबाट चलाउनु पर्ने अवस्था छ। अनि त्यसपछि तपाईँको अहिले हामीले सहकारीलाई पैसा फिर्ता गर्न थाल्यौँ, के गलत गऱ्यौँ? ज्योति खोलाको छेउमा अव्यवस्थित पाराले बसिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ तपाईँको त्यो हामीले ती मुआवजा मार्फत यदि कसैको जग्गा जमिन देशमा कतै पनि छैन भने उहाँहरूलाई दिनको लागि त्यो सुरुवात गर्न अगाडि बढायौँ। 15,000 त्यो सपरिवार भनेर अगाडि बढाउन खोज्यौँ, के गलत थियो? अनि के खोलाको सुन्नुहोस् न, हो अझ पनि त्यही क्या, तपाईँको आँखाले तपाईँको क्यामेराले खिचेको छ, खोलामा धेरै बाढी आएर खोलामा बस्तीमा छिरेको, खोलाको छेउ डुबाएको, खोलाका मानिसहरूले उद्धार गर्नको लागि योभन्दा अगाडि रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो, हो, नखुको खोलामा 4 जना जस्तामाथि बसेर हात हलाउँदाखेरि यहाँबाट त्यहाँ उद्धार गर्न नसकेको घटना पनि आएको होइन।
त्यसलाई व्यवस्थापन राम्रो भएन भन्छन् क्या अझै पनि। हो हो।
अनि खोलाको छेउछाउमा बस्दाखेरि के हुँदो रहेछ? उहाँहरूलाई खोलाको जोखिमयुक्त ठाउँबाट, अव्यवस्थित ठाउँबाट, यो जोखिम हो है, खोलाले प्रकृतिले सोचेर विचार गरेर यति मात्र गर्छु भनेर आउँदैन कि, धेरै विनाश गरिरहेको हुन्छ। हो, त्यो हिसाबले गर्दाखेरि खोलाको छेउछाउमाथि गाह्रो भयो हामीलाई पनि। भोलि तपाईँलाई बाढी पर्यो, सरकारै चाहियो त्यहाँ पनि, भोलि बाढी छिर्यो त्यहाँ पनि सरकारै पुग्नु पर्यो, भोलि तपाईँहरूलाई केही भयो, ज्यानज्यानको क्षति भयो, त्यो पनि सरकार पनि पुग्नु पर्यो। हो, यसो चाहिँ नगरौँ, तपाईँहरूलाई व्यवस्थित ठाउँमा लगेर राख्छौँ, तपाईँहरूसँग भूमि नभएका मानिसहरूलाई हामी भूमि दिन्छौँ, कमसेकम त यो ती बस्नको लागि उपयुक्त ठाउँ होइन खोलाको छेउछाउ। अब उहाँहरू तर्क के दिनुहुन्छ, यहाँ मात्र हो, विदेशमा पनि छ भन्नुहुन्छ। विदेशमा खोलाको छेउमा छैन, उहाँहरूलाई थाहा रहेन रहेछ। त्यसरी जोखिमयुक्त ठाउँमा छैन, धेरै देशहरूमा बस्ने पनि एउटा ठाउँ हुन्छ।
अब यो सुकुम्बासी बस्ती हटाएपछि चाहिँ हिजो पनि जुन मन्त्री परिषदबाट निर्णय भएको छ, अब यो काठमाडौँभित्रका सार्वजनिक जग्गाहरू चाहिँ अब खोजिँदैछ, सरकारको नाममा ल्याइँदैछ होइन।
हो हो हो,
अब फेरि सुकुम्बासी बस्ती हटाउँदा जसरी डोजर चल्यो त्यसै गरी डोजर चल्नेवाला छ।
तपाईँलाई एउटा कुरा भनौँ, हामीले अहिले मात्र होइन, काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह हुँदा पनि निरन्तर त्यो काम गर्नको लागि हामीले सरकारलाई अनुरोध गरिरहेको हो। सरकारको सपोर्ट भयो भएन त्यो जनताले छुट्याइरहनु भएको छ, एउटा कुरा होइन। अब सबैजनाले कुन कुन भाषा प्रयोग गर्नुहुन्छ, कस्तो बोली बोल्नुहुन्छ, कसरी गाली गर्नुहुन्छ अथवा कसरी समर्थन गर्नुहुन्छ भन्ने त्यो एउटा पाटो भयो। मलाई भन्नुहोस्, सार्वजनिक जग्गा भनेको के हो? सार्वजनिक जग्गा किन भनिएको? नत्र प्राइभेट बनाइदिए भइहाल्थ्यो नि, व्यक्तिको बनाइदिए भइहाल्थ्यो नि। जति पनि तपाईँका मठ मन्दिर बनेका छन्, जति पनि सरकारी स्कुलहरू बनेका छन्, जति पनि जे बनेका छन्, सरकार पक्षबाट बजेट हालेर बनेको छ, त्यो त सरकारी ठाउँमा बन्ने होला नि त। त्यसपछि भोलिमा एउटाले यो बढिरहेको त्यो तपाईँको रोड ओगर्छु भन्ला, पाइयो त? पाइएन नि। हामीले त पहिलाको प्रतिवेदनलाई हेरेर यहाँ यहाँ यो ठाउँमा जग्गा मिचिएको छ, यति रोपनी जग्गा मिचिएको छ, यो जग्गा फिर्ता लिएर आउनुपर्छ भने हामीले पहिला पनि तपाईँको झन्डै 200 रोपनीभन्दा बढ्ता जग्गा काठमाडौँ महानगरपालिकामा मेयर साहबले नेतृत्व गर्दाखेरि लिएर आएका थियौँ भने अहिले त सरकारमै हुनुहुन्छ।
त्यो त हजारौँ रोपनी अब फिर्ता आउँछ सरकारको नाममा।
अब यति नै म तपाईँलाई भन्न सक्दिनँ, त्यो डकुमेन्ट मैले हेरेको छैन। त्यो डकुमेन्टको आधारलाई टेकेर गलत जहाँ भएको छ त्यहाँ सच्याइन्छ।
अब यहाँनिर नि सुनिलजी, जस्तो प्रधानमन्त्रीले बोल्नु भएन बोल्नु भएन भनेर लामो समय सदन विरोध भयो, उहाँले बोलिदिनु भयो, के बोलिदिनु भयो के बोलिदिनु भयो प्रधानमन्त्रीले भन्ने कुरा छ होइन?
होइन त्यो यस्तो के होइन, प्रधानमन्त्रीले भनेको कार्यकारी पद हो, सनै गरेर हिँड्ने हो। तपाईँले मन्त्रीहरू रिबन काट्दै हिँडेको देख्नु भएको छ? अहिले
छैन, अहिले त्यो परिपाटी बन्द भयो जस्तो हो,
बन्द भयो होइन, त्यो गलत थियो नि त।
गलत।
मन्त्री रिबन काट्दै त्यो 2 घन्टा गएर त्यो बस्ने होइन। जनताका समस्या कहाँनिर छन् त्यो समाधान गर्नको लागि त्यो समग्र देशलाई हेर्ने हो, किनभने देशको मन्त्री हो, आम नागरिकको मन्त्री हो, भोट हाल्नेदेखि लिएर नहाल्ने सबैको, बुझ्नु भएन। यहाँ त पहिला पहिला त के हुन्थ्यो भने त्यो स्थानीय तहदेखि लिएर सबै ठाउँमा यो ठाउँमा हामीलाई भोट हालेको छ, यो ठाउँमा हामीलाई हालेको छैन, यो ठाउँमा अलि धेरै काम गरिदिनुपर्छ, यो ठाउँमा गर्नुहुन्न, हामी त यो मनोविज्ञानबाट आएका पहिला पहिलाका राजनीति रहेछ नि त। तपाईँलाई भनौँ, नेपालको अहिले पहिलोचोटि काठमाडौँ महानगरपालिकाले जहाँ बसेर हामीले इन्टरभ्यू दिइरहेको छौँ, तपाईँको काठमाडौँ महानगरपालिकाको 21 सालको नापी अनुसारले मनरा खोला फर्काउँदैछ। व्यक्तिको जग्गा छ त्यहाँ, त्यो सार्वजनिक जग्गा पनि होइन, बुझ्नुभयो। आम मानिसहरू रोएर लाल पूर्जा बोकेर हामी माठामा आएका थिए, बुझ्नुभयो। मैले मेरो जग्गा, मैले त्यो संसदमा पनि बोलेको छु, मैले मेरो लाल पूर्जा भएर घर बनाउन पाइनँ, मैले मेरो लाल पूर्जा भएर बुवा आमाको उपचार गर्न पाइनँ, मैले मेरो लाल पूर्जा भएर बिरामी गर्नको लागि त्यो ब्याङ्कमा राख्न सकिनँ, ब्याङ्कको कर्मचारी त्यहाँ लान सकिनँ, किनभने त्यो जग्गामा अर्कैले घर बनाएर बसेको थियो। हामीले त्यस्तो जग्गाहरू पनि निकालेर अहिले खोला तपाईँको 21 सालको नापी अनुसारले काठमाडौँ महानगरपालिका काठमाडौँ क्षेत्रमा 2 मा यहाँबाट सुरुवात गरेको छ, नेपालको पहिलोचोटि यहाँबाट सुरुवात गरिरहेको छ। अहिले खोला फर्काइदिएको छ। के हामीले गलत गऱ्यौँ? अनि सही गरेको कुरालाई सही पनि भन्न नसक्ने हो। कतै कमी कमजोरी भएको छ भने औँला उठाउनु स्वाभाविक हो, तर गरेको कुरालाई त खुलेर प्रशंसा गरौँ न। सबै कुरा कसले?
होइन, तपाईँहरू ढ्याप ढ्याप मात्रै बजाइदिनु भयो भन्ने छ के संसद दलको नेताले भन्नुभयो नि।
अब त्यो ढ्याप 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 त हामीले नि भन्यौँ, मैले पनि भनेँ, मैले सुन्नु, त्यो मैले मात्र लिएर आएको होइन, त्यो छानबिन गरिसकेपछि के भयो कसो भयो भनेर आइसकेको कुरा हो।
अब गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङलाई ल्याउनु भयो होइन? त्यो छानबिनको रिपोर्ट त किन सार्वजनिक नगरेको भनेर पनि प्रश्न उठेको छ।
सुन्नु न, तपाईँले ढ्याप ढ्यापको कुरा धेरैचोटि गर्नुभयो, हामीलाई मात्र भन्नुभयो, अनि कोही प्रतिपक्षबाट उठेर एकजनाले बोल्दा प्रतिपक्षका सबैजनाले ढ्याप ढ्याप गरेर त कहिले देख्नु भएन? देखिरहनु भयो होला नि, त्यो पनि त्यो दृश्य देख्नु भयो होला नि त।
हो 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 हो।
अनि योभन्दा अगाडि मैले जति उदाहरणहरू दिएँ, नयाँ बानेश्वरको संसद भवनमा ढ्याप ढ्याप गरे पनि त देखिरहनु भएको थियो होला नि त। अनि के गर्ने त? हामीले सरकारलाई सहजीकरण गरिदिने हो।
अनि अर्थमन्त्रीको विषयमा कुनै एउटा विवाद निस्कियो, त्यसको विषय उत्थान गर्न नपाउने प्रतिपक्षीले।
हेर्नुहोस्, अब विवाद सुन्नु न म अब भोलि अनि बोल्न दिइरहेको छ, मैले तपाईँलाई भनेँ त, अनि हामीले बोल्न पाएको छैनौँ, हाम्रो अभिव्यक्ति राख्न पाएका छैनौँ। तपाईँसँग यहाँ मिडियामा यसरी बोलिरहेको छु म, बल्ल बल्ल समय आउँछ। तपाईँको 4 चरणमा छुट्याइएको छ शून्य समय, हेर्नुहोस् है, 4 चरणमा 1 2 3 4 गरेर मेरो सबाट आउँछ सुनिल, लास्टमा आउँछ, टिपाको टिपै गऱ्यो, प्रतिपक्ष उठेको उठे, यता म उठे टिपेको टिपे गरेर त्यो आजादी बोल्ने समय छ शून्य समय भनेर हाल्यो, उहाँहरू उठेको उठे। त्यो तपाईँको अङ्क 4 को समय नै झन्डै तपाईँको 10 दिन 12 दिन कुर्नु पऱ्यो। यदि त्यो दैनिक हिसाबले चलिरहन्थ्यो भने 4 चल्थ्यो, फेरि 1बाट सुरु हुन्थ्यो, 1 2 3 4, फेरि 4बाट फेरि 1 हुँदै त्यसरी आउँथ्यो। यो अवस्था छ। उहाँहरूलाई हामीले सम्मान नगरेको हो, उहाँहरूलाई हामीले समय नदिएको हो। तपाईँले देख्नुभयो त दृश्य, कुर्सी हान्न गएको,
हो
बन्जी जम्प हाने जस्तो देख्नु होला नि, देखियो होइन त?
हो, यसबाट पनि देखियो त्यो दृश्य। हो,
बन्जी जम्प मैले हाने हो त? बन्जी जम्प हान्ने छुट्छ? सभामा कुर्सी तानेर फाल्न खोज्ने अधिकार छ? संसदमा बसेको आफै बसेको आफ्नो कुर्सी फाल्ने अधिकार छ? यसलाई के भन्ने? अनि प्रतिपक्षले जे गरे पनि सही रहने, चुप लागेर बसिरहने।
म चाहिँ तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप। मैले अस्ति पनि भनेको थिएँ, गलत गर्नेलाई कानुनी दायरामा लिएर आउनुपर्छ, गलत गर्नेले छुट पाउनु हुँदैन, चाहे त्यो जोसुकै होस्, चाहे हाम्रो होस् चाहे अरूको होस्। जसरी हाम्रो एउटा मन्त्रीले गलत गर्ने कुरा त्यस्तो धेरै ठुलो पनि थिएन, आम मान्छेमा गइसकेपछि त्यो कुरा त्यो गलत हो भनिसकेपछि त्यो मन्त्रीबाट तुरन्त फिर्ता बोलाइयो नि। पहिला पहिला यस्तो देख्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो? अनि उहाँहरू त्यो गरेको थियो केही पनि नदेख्ने, खालि ढ्याप ढ्याप गऱ्यो। ढ्याप ढ्याप गऱ्यो भने तपाईँले बोल्दाखेरि तपाईँको हरेक सांसदले सबै सांसद एकै ठाउँमा भएर ढ्याप ढ्याप गरे नि।
अरूको विषय होइन, राष्ट्रको सवालमा चाहिँ त्यसो गरे भनेर ठुलो गुनासो छ क्या सीमाको विषयमा।
सुन्नुहोस् न, गुनासो त अब के सुन्नु न, गुनासो
यो इतिहासमै पहिलोपटक कुनै देशको प्रधानमन्त्रीले यसरी बोलेको हो, त्यो माफी माग्नुपर्छ भनिरहेका छन् क्या।
होइन,
हर्क साम्पाङ त बारम्बार दोहोऱ्याइरहनु भएको छ यो विषय।
ठिक छ, उहाँ त अब दैनिक जसो बोली पनि रहनु भएको छ, हाम्रो समय पनि उहाँले लिइदिइरहनु भएको छ, अरूले पनि लिइदिइरहनु भएको छ। मैले तपाईँलाई अघि भने मेरो अभिव्यक्ति राख्नको लागि मैले के समय पाउनुपर्छ होला? अब हाम्रो समय जति निरन्तर कन्टिन्यू तपाईँले भने संसद देखिरहनु भएको छ, राख्ने कहाँ त? जनताका समस्या राख्ने कहाँ? सदनमै हो नि त। हामी सबैलाई त्यही भनेर पठाएको हो नि त। गल्ती कमी कमजोरी छ भने गल्ती कमी कमजोरी भन्नु, राम्रो छ भने राम्रो भन्नु, भन।
भनेपछि प्रधानमन्त्रीको माफी आउँदैन, उहाँले माफी माग्नुहुन्न,
सुन्नुहोस् न, मैले तपाईँलाई के भन्न छु भने त्यो विषयमा परराष्ट्र मन्त्रीले आफ्नो धारणा व्यक्त गरिसक्नुभयो होइन?
जवाफ दिइसक्नुभयो।
धारा 38 को 1 मा पनि प्रधानमन्त्री नीति तथा कार्यक्रममा प्रष्टसँग लेखिएको छ, प्रष्टसँग 38 को दफा 1 मा मजाले लेखिएको छ, कमा प्रधानमन्त्रीले चाहेमा कुनै पनि मन्त्रीलाई तोकेर त्यो विषयमा बोल्न दिइनेछ भनेर बोलेको छ। त्यसमा पनि विरोध गर्नुभयो।
त्यही त विगतमा प्रधानमन्त्रीहरूले जवाफ दिनुहुन्थ्यो, यसपटक प्रधानमन्त्री किन यसरी चाहिँ सदनबाट टाढा टाढा भइरहनु भएको?
के जवाब? सदनमा टाढा हुनुहुन्न, सदनमा बसिरहनु भएको छ, तपाईँले बिर्सिनु भयो जस्तो छ। देशभरिका सांसदलाई बोलाएर प्रदेशका सांसदहरूलाई पहिला उपत्यकाको के अरे मध्य प्रदेश हुँदै कर्णाली हुँदै
बागमती
बागमतीदेखि लिएर सबैलाई बोलाएर 2 घन्टा 3 घन्टासम्म सबैका कुरा प्रधानमन्त्रीको कार्यालयमा सुनेको थियो। कहाँ बिर्सिनु भयो तपाईँले? अरूले कहाँ बिर्सिनु भयो? त्यस पछाडि झन्डै 6 घन्टा 5 घन्टा 6 घन्टा सानुपातिक सांसदहरू सबैलाई बोलाएर उहाँहरूको अभिव्यक्ति सुन्नुभएको त्यो सुन्नु हुँदैन रहेछ। सुन्ने कहाँ हो र गर्ने के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो क्या। के रोस्टरमा बसेर 3 घन्टा बोल्ने हो? 3 घन्टा प्रधानमन्त्री बोलेको बोलेको गर्ने नि हामी त्यो हाई हाई गर्दै बस्ने हो कि त्यो ठिक हो कि? कार्यकारी पद हो प्रधानमन्त्री भनेको, रिजल्ट दिने होला, डेलिभरी दिने होला, काम गर्ने होला। जसरी हिजो त्यो मेयरमा हुँदाखेरि गर्नुभयो, पार्टीको भनेको सभापतिले चलाइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, सरसल्लाह दिइरहनु भएको छ, दुईजनाको छलफल हुन्छ, कोर्डिनेसन हुन्छ, संसदीय दलमा कुराहरू आउँछ, हरेक कुरामा छलफल गरिरहनु भएको छ, संसदीय दलको कार्यालयमा उपस्थित हुनुहुन्छ, सभापतिज्यूले त्यसरी कोर्डिनेसन गरिरहनु भएको छ। केही समस्या केही गुनासो केही रहेछन् भने त्यो पार्टी अन्तर्गत यसरी लाने भनेर अगाडि बढिरहेको छ, आफ्नो अभिव्यक्तिहरू मजाले राख्न पाइरहेका छौँ। भनेपछि बोल्न पनि नदिने, किन बोल्न भन्ने, अनि बोल्न खोज्यो जुरुकै उठ्ने, बोल्न पनि नपाइने। अनि हामीले अभिव्यक्ति त कहाँ राख्ने त, मलाई भन्नुहोस् त। निरन्तर उहाँहरूले, मैले तपाईँलाई अघि पनि भने अहिले पनि दोहोऱ्याएँ, एकजना सांसदले 5 चोटिसम्म बोल्नुभयो, 4 चोटि 5 चोटिसम्म बुझ्नुभयो हो। उहाँलाई जति बोल्न अर्कोलाई आउँथ्यो आउँथेन त्यो एउटा कुरा भयो, कसैले 3 चोटि कसैले 2 चोटि कसैले कतिचोटि बोल्नुभयो होला। अनि 182 जना भएको सांसद जति यसरी बस्नु परेको छ, त्यो त होइन होला। हो, त्यही भएर जसरी हामीलाई ती रोस्टम प्रयोग गर्दै, जसरी उहाँहरूले माइक समात्दै हामीलाई जसरी अभिव्यक्ति दिँदै गाली गर्दै जे मन लाग्यो त्यही बोल्दै गर्न थालिसकेपछि म उठेर त्यसको जवाब दिएको हुँ।
भनेपछि जनता ढुक्क भयो हुन्छ, सरकारले डेलिभरी दिन्छ।
त्यो त 100% लेखेर राख्नु। म डेलिभरी तपाईँ सुन्नु न, सरकारले आफ्नो ठाउँमा काम गरिरहेछ, म आफै डेलिभरी दिइरहेको छु, जनता समस्यामा पुगिरहेको छु, उपस्थिति भइरहेको छु।
काम कुरो एकातिर, कुल्नु बोकी ठिमीतिर लाग्नुभयो प्रधानमन्त्री भन्नुहुन्छ।
अहिले भर्खर तपाईँसँग इन्टरभ्यू दिनुभन्दा अगाडि पनि 95 वर्षको बुवाले कुरा राख्नुभयो, उहाँको घरमै गएर आशीर्वाद लिएर आएँ, सरसल्लाह सुनेर आएँ। बुढापाकाको कुरा सुन्नुहुन्छ नि होइन? हरेक ठाउँमा पुगिरहेको छु, हरेक समस्यामा कोअर्डिनेसन गरिरहेको छु, क्षेत्रमा घुमेको घुमै छु, पुगेको पुगै छु। हो, योचोटि देशभरि बजेट हाल्दाखेरि कति पर्न सक्यो कति पर्न सकेन त्यो एउटा पाटो, किनभने हामीले कसैलाई पनि छुट्याएनौँ। पहिलाको जस्तो गरेर त्यो प्रधानमन्त्रीको ठाउँमा मात्र भक्कु, मन्त्रीको ठाउँमा मात्र भक्कु, अर्कोको ठाउँमा त्यो गरेका छैनौँ, त्यो पनि हेर्नु पर्ला।
यो पटक त्यो विवाद पनि निस्किएन।
सुन्नुहोस् न, त्यो पनि हेर्नु पर्ला। अब विवाद निकाल्ने कहिलेकाहीँ निकाल्ला, एक दुईवटा पोइन्ट हेर्नुहोस् न, यो गर्नुहोस् न, त्यसो गर्नुहोस् न पनि भन्नु होला।
बुझ्नुभयो भएन? हेर्नु होला राम्रोसँग, बुक तपाईँले पनि पढ्नु होला, म तपाईँलाई दिन्छु। काहीँ कुनै ठाउँमा अलिकति ठाउँ त्यो भएको हिसाबले गर्दाखेरि त्यसलाई निरन्तर कामसँग जोड्ने, अहिले बजेट कम भए पनि त्यसलाई निरन्तर काम गर्दै त्यसलाई सम्पन्न गर्ने भन्ने कुरा अर्थमन्त्रीज्यूले पनि आफ्नो कुरा राखिरहनु भएको छ। अहिले ती यो ठुलो भयो, यसलाई चाहिँ ठुलो चिज राखिदिने, अरूलाई चाहिँ हुँदैन भने यस्तो पनि छैन। त्यही भएर नै सबै सांसदलाई बोलाउनु भयो, मुख्यमन्त्रीहरूदेखि लिएर सबै सांसदहरूले बाहिर आएर हामीले सोचेको जस्तो प्रधानमन्त्री हुनुहुन्न रहेछ, हामी त बोल्नै हुन्न होला, चस्मा खोल्नै हुन्न होला, भन्ने सोचेका थियौँ, हामीले सोचेको भन्दा फरक हुनुहुँदो रहेछ भनेर बागमती प्रदेशको मुख्यमन्त्रीले बोलेको सुनिरहेको थिएँ, अरू मन्त्रीहरूले अरू प्रदेशका मन्त्री के अरे मुख्यमन्त्रीहरूले बोलिरहेको सुनिरहेको थिएँ। मजाले कुरा सुन्नु हुँदो रहेछ, अभिव्यक्ति दिनु हुँदो रहेछ। गर्ने ठाउँमा गर्ने होला नि त। कहिले कोट लगाएको कुरा गरेको छ, कहिले जुत्ता लगाएको कुरा गरेको छ, कहिले पाइन्ट लगाएको कुरा गरेको छ, कहिले चस्माको कुरा गरेको छ। रिजल्ट चाहियो होइन र? चस्मा त म पनि चस्मा लगाइरहन्छु, मेरो बानी हो यो। मैले संसदमा जहिले पनि चस्मा लाउँछु। म र प्रायः राजु पाण्डेसँगै हुन्छौँ, मान्यज्यू उहाँ पनि चस्मा लगाइरहन्छ, अरू पनि लाउनुहुन्छ, प्रतिपक्षका सांसदहरूले पनि लगाइरहनु भएको छ। चस्माको कुरा उठाएको छ, जुत्ताको कुरा उठाएको छ, लुगाको कुरा उठाएको छ, काम गरेको गरेन, समग्रमा त सबैजनाको लागि बजेट हाल्यो कि हालेन, सबैजनालाई छलफलमा बोलायो कि बोलाएन भन्ने ती विषय होला क्या।
अब विपक्षी दलहरूले विरोध गर्ने आफ्नो ठाउँमा भयो, पार्टीभित्रै पनि एउटा एक किसिमको चाहिँ असन्तुष्टि छ। यो अब महाधिवेशन नजिकै छ, अधिवेशनको क्रममा यदा कदा चाहिँ त्यहाँ हानाहान भएको दृश्य देखियो। महाधिवेशन पछि चाहिँ यो पार्टीमा पनि एक किसिमको महाधिवेशन वरपर चाहिँ विवाद आउला, गुटको कुरा आउला भन्ने छ नि बाहिर।
होइन त्यस्तो तपाईँलाई अस्ति तपाईँले मलाई अघि आउँदा आउँदा पनि भन्नुभएको थियो, मैले स्पष्ट आफ्नो धारणा राखिसकेँ, हामी सबैजना जोडिएर नै यो देश बनाउनुपर्छ।
हो, विगतदेखि तपाईँले त्यही भन्दै आउनु भएको छ।
यस, हामी सबैजना एउटै हौँ। मैले अस्ति पनि स्पष्ट काठमाडौँ महानगरको कार्यक्रममा, त्यसपछि तपाईँको त्यो बागमती प्रदेशमा पनि स्पष्ट के अरे, त्यसपछि स्पष्ट के अरे जिल्लाको कार्यक्रममा र त्यसपछि तपाईँको जिल्ला अधिवेशनमा र महानगरको अधिवेशनमा मैले स्पष्ट भनेको छु, हामी कोही नयाँ पुरानो होइन, हामी सब बराबर हौँ, हामी यहाँ कोहीभन्दा कोही कम छैनौँ, हामी सबै मिलेर मात्रै यो देश बन्छ।
जिल्ला अधिवेशनमा
अब टुटेर फुटेर होइन, हामी जुटेर बन्नुपर्छ। न मैले अभिव्यक्ति दिएको छु। अब कहीँ कतै एउटै घरको परिवारमा पनि 5 जना 7 जनामा भिन्नता आउन सक्छ, कहीँ कतै त्यस्तो भएको पनि छ, त्यो गलत हो, गलतलाई हामी गलत भन्छौँ, बुझ्नुभएको भएन। तर लोकतन्त्रमा लड्न पाउने अधिकार त सबैलाई छ। फेरि चित्त बुझेन भने सकभर धेरै ठाउँमा मिलेको पनि छ, तर कतिपय ठाउँमा अब नमिल्ने कन्डिसनमा चाहिँ तपाईँको मिलाएर लान पर्ने कन्डिसनमा चाहिँ मतदान भएको पनि छ। हिजै बागमती प्रदेशमा पनि भयो, त्यो त अधिकार पनि हो, फेरि को आउन सक्छ भनेर। फेरि त्यो आइसकेपछि त्यो पूर्व, अब अहिले पूर्वै भनौँ, मान्य पनि हुनुहुन्छ उहाँ नुवाकोटबाट जितेको होइन, अच्युतम लामिछाने। अब उहाँले त्यो तपाईँको शिरमा टोपी लगाएर खाता लगाएर स्वागत पनि गरिदिनु भयो, त्यो चलन पनि आइरहेछ। फेरि हार्दैमा तपाईँको त्यो सानो हुने, जित्दैमा तपाईँको ठुलो हुने पनि होइन, तर मिलेर त काम गर्नु पऱ्यो। हामीले रिजल्ट चाहिँ कस्तो दिन्छौँ, डेलिभरी कस्तो गर्छौँ, काम कस्तो गर्छौँ, जनताका उपस्थिति कस्तो हुन्छौँ। म हातमा लडेर मुखमा यहाँ दुईवटा ठाउँमा घाउ भएर एक्सिडेन्ट हुँदाखेरि पनि फिल्डमा दौडिरहेको थिएँ सन्दीपजी। मलाई जब कि डक्टरले बेड रेस्ट गर्नु भन्नुभएको थियो, मेरो आत्माले मानेन, मेरो मनले मानेन, बुझ्नुभयो। त्यो समयमा पनि म शङ्खरापुरतिर पुगिरहेको थिएँ, सोध्नु होला साथीहरूलाई। भनेपछि हामी त कर्म गर्न चाहन्छौँ, काम गर्न चाहन्छौँ, डेलिभरी दिन चाहन्छौँ। काम गर्दाखेरि कतै सानातिना कमी कमजोरी भयो भने सिक्दै पनि चाहन्छौँ।
यतिखेर नि सुनिलजी, जस्तो चर्चामा आएको चाहिँ सुदन गुरुङ गृहमन्त्री फेरि पदबहाल गर्नुभयो उहाँले होइन, पुनर्बहाली गर्नुभयो, अनि उहाँले निर्णय गरिदिनु भयो दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्छौँ भनेर।
यस, सबैको
त्यो सम्भव सहज छ अहिले? दरबार हत्याकाण्डको सकिन्छ?
चाहे पनि सकिन्छ, चाहे पनि सकिन्छ, सकिन्छ।
फाइल अगाडि बढिसक्यो।
सुन्नुहोस् न, त्यो गृहमन्त्रीजीले बोलेको कुरा गर्नुपर्छ, यो मेरो पनि स्पष्ट माग हो।
अँ अँ
तपाईँलाई थाहा छ, हामी त बाल्यकालै थियौँ 58 सालमा, हामीभन्दा एजेडहरूले, अब हामी त यहीँ जन्म्यौँ हुर्क्यौँ, सबैजनाले कपाल खुइरेको देखिरहेको थिएँ बाल्यकालमा, किन आँखाले देखेको हो नि त होइन।
हो हो
त्यति मिडियाको जमाना थिएन, त्यति फोनका जमानाहरू थिएनन्, तर सबैले कपाल खुइरेको बाटोभरि के गरेर कोही बाटोमै खुइरहेको थिए। सबैका प्रिय थिए राजा वीरेन्द्र। त्यो हिसाबले गर्दाखेरि त्यो घटना जसले घटाएको हो कानुनी दायरामा लिएर आउनुपर्छ। कसैलाई काखा र पाखा नगरिकन जोसुकै होस् एबिसिडी गलत गरेको चिज कसैले पनि छुट पाउनुहुन्न। जुन हिम्मतका साथ उहाँले पहिलो निर्णय गर्नुभएको छ त्यसलाई म स्वागतयोग्य पनि भन्छु र जसरी बोल्नुभएको छ त्यसरी तपाईँले गर्नु पनि पर्छ।
हत्यारा पत्ता लाग्छ?
पत्यारा लाग्छ लाग्दैन त्यो अनुसन्धान देखाउने पाटो भयो। अनुसन्धान गर्दै गइसकेपछि अब त्यो अरूले अनुसन्धान गर्ने कुरा म अनुसन्धान गर्ने कर्मचारी त होइन सन्दीपजी, तर त्यो गर्नुपर्छ भन्ने मेरो माग हो स्पष्ट।
होइन होइन।
त्यहाँ जोसुकै होस्, बुझ्नुभएको भएन, किनभने त्यो गलत हो। गलत यदि कसैले गर्छ भने खोला पनि 12 वर्षपछि फर्किन्छ भन्ने एउटा उखान छ क्या, कहिले पनि भएको थिएन।
तर त्यो हुनुपर्छ, त्यो अगाडि बढ्नुपर्छ। जसरी बोल्नु भएको छ त्यही स्पिरिटमा काम गर्दै अगाडि लाग्नुपर्छ। त्यही स्पिरिटमा उहाँले अभिव्यक्ति पनि दिनुभएको छ, त्यो अनुसारले त्यसलाई अगाडि बढाउनु, त्यसमा कुनै पनि दुई मत छैन।
साथै उहाँले सबै फाइल खोल्ने भन्नुभएको छ।
सबैको खोल्नुपर्छ, गलत गर्ने कसैलाई पनि छोड्नु हुँदैन। त्यो जसले गलत गरेको छ, जसले ओहदा र पदमा बसेर सम्पत्ति आर्जन गरेका छन्, त्यो सबै सरकारको नाममा फिर्ता ल्याउनुपर्छ अनि देश चलाउनुपर्छ। अनि विकास नभएको ठाउँमा त्यो पैसा लगेर हाल्नुपर्छ, कल कारखाना उद्योग सबै खोल्नुपर्छ। केही गर्नु पर्दैन के, भ्रष्टाचार गरेको जति पैसा मात्रै लिएर राख्ने हो भने नेपालको कल कारखाना उद्योग सबै खुल्छ। उचित छानबिन हुनु पर्यो, राम्रो ढङ्गले गर्ने, कसैलाई काखा र पाखा नगरिकन। आय स्रोत कहाँबाट आयो? हामी काठमाडौँमा जन्मेर हुर्केर सबै चिज गर्दाखेरि त जिउनको लागि धाउधाउ छ यहाँ। एकैचोटि बाहिरबाट आउने बित्तिकै घाद्रा घुद्रुक घाद्रा गुद्रुक कसैले त गर्नुभयो होला, तर एकैचोटि सबै कुरा नेता हुने बित्तिकै सांसदको पैसाले, मन्त्रीको पैसाले जग्गा जमिन घर गाडी ल्यान्ड रोभर के के यी सबै बन्ने सम्भावना छैन। यो छैन। यो पहिला जस्तो झुट बोलेर मेरो त्यहाँ व्यवसाय थियो नि, यहाँ थियो नि, त्यहाँ थियो नि, व्यवसाय गर्नलाई पनि त लगानी गर्नु पर्ला नि त। त्यतिकै त व्यवसाय हुँदैन होला कि पार्टनर बनाइदिनु पऱ्यो अर्कोले, त्यतिकै पार्टनर त बनाउँदैन होला सन्दीपजी, लगानी नै गर्नुपर्छ होला। यी सबै खोजिन्छ तलदेखिबाट, फेरि माथि मात्र होइन,
आफ्नालाई चोख्याउने अरूलाई फसाउने प्रवृत्ति जुन विगतमा थियो नि त्यो दोहोरिन्छ कि दोहोरिँदैन?
हाई प्रोफाइलदेखिबाट तलसम्म। आफ्नोले गल्ती गर्यो भनेर त मन्त्रीको पदै छोड्नु भएको थिएन भने तपाईँले देख्नु भएको छ तपाईँको अगाडि गृहमन्त्रीको पनि गएर पछि फेरि जोडिएको होइन। भनेपछि आफ्नो यहाँ आफ्ना साफ्ना भन्ने नै छैन।
भनेपछि
स्पष्ट हामीलाई जेनजीको माग छ, यो देश भ्रष्टाचार मुक्त हुनु पर्यो, विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो। जसले अकुत सम्पत्ति राजनीतिमा बसेर अथवा विभिन्न ठाउँमा बसेर कमाएका छन् तिनले छुट पाउनु भएन।
अघि हामीले अलिकति जोडेका थियौँ, अन्तिममा पनि छौँ कुराकानीको, तपाईँको समय व्यस्तता पनि छ होइन। यो रवि लामिछाने र बालेन शाहबीच एक किसिमको तिक्तता छ, यो लामो समय जाँदैन भनेर कतिपय विश्लेषकले भन्नुभएको छ, कतिपय विपक्षी दलका नेताले भन्नुभएको छ, कतिपय चाहिँ तपाईँकै पार्टीभित्रका नेताहरूबाट त्यो किसिमको अभिव्यक्ति आएको छ।
कसले भने? कसले भने? अब सुन्नु न, होइन कसले भनेको छ मलाई थाहा छैन।
अमृत सिंहले भन्नुभएको छ
सुन्नु, कसले भनेको छ त्यो कसरी मलाई थाहा छैन। तपाईँको घरभित्रको कुरा तपाईँलाई थाहा हुन्छ क्या सन्दीपजी।
5 वर्ष मजाले चल्छ यो सरकार।
सुन्नुहोस् न, तपाईँको घरमा बा आमा परिवारदेखि लिएर दाई भाउजूदेखि लिएर त्यो परिवारभित्रको ठ्याक्कै कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ हो कि मलाई थाहा हुन्छ? मेरो मलाई थाहा हुन्छ हो।
घरमुलीलाई थाहा हुन्छ,
पार्टीभित्र हामी बसेका छौँ। अहिले भर्खर तपाईँलाई यत्रो उदाहरण दिइसकेँ, छलफल भइरहेको छ, कुनै निर्णय गर्नुभन्दा अगाडि सबैजना छलफल हुन्छ, संसद दलको सांसदहरूलाई बोलाइन्छ, छलफल भइरहेको छ। तपाईँलाई अर्को एउटा नयाँ कुरा भनिदिन्छु म आज, यो कहाँ कसैलाई पनि थाहा छैन, हाम्रोलाई थाहा छ, अरूलाई थाहा छैन। मन्त्री हुनुभन्दा एक मिनट अगाडिसम्म कसैलाई थाहा हुँदैन।
थाहा हुँदैन।
बुझ्नुभयो? संसद दलको कार्यालयमा राखेर निर्णय भइसकेपछि त्यहाँ भन्ने हो, झस्याङ्ग हुन्छ। तपाईँलाई आज मैले नयाँ कुरा पनि भन्दै, बुझ्नुभयो? कसको नाम आउँछ भनेर सब एकले अर्कालाई अनुहार हेर, बुझ्नुभयो? तपाईँलाई मैले आज यो नयाँ कुरा पनि भन्दै, अरू त कति अगाडिबाट थाहा हुन्छ नि, हाम्रोमा त्यो नै छैन। यो नै सबैभन्दा ठुलो कुरा हो।
5 वर्ष निरन्तर चल्छ यो सरकार।
निरन्तर चल्छ, निरन्तर चल्छ र हामीले कर्म गर्नुपर्छ र राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। यो सेवालाई आत्मसात गर्दै जनतालाई डेलिभरी दिनुपर्छ, सबै ठाउँलाई अगाडि बढाउनुपर्छ। त्यो अहिले मन्त्रालयबाट पनि त्यही भइरहेको छ, प्रधानमन्त्री कार्यालयबाट पनि त्यही भइरहेको छ, सरकारबाट पनि त्यही भइरहेको छ। मेरो ठाउँ हो, मेरो क्षेत्र हो, यहाँ त्यो भक्कु गर्नुपर्छ, अरू ठाउँ त्यो होइन भन्ने कुरा। हामीले समग्र हाम्रो नेपाल हो, यो देश हाम्रो। हिजो जसरी प्रधानमन्त्रीले लेख्नुभयो नि, त्यो मैले पनि लेख्न लागेको थिएँ केही समय अगाडि। मलाई पनि धेरैजनाले तपाईँको विश्वकपको फुटबल कुन भन्नुहुन्थ्यो, अब व्यक्तिगत हिसाबले त पहिलादेखिबाट अर्जेन्टिनालाई मन पराएको, म त फुटबल क्लबमै जोडेर आएको मान्छे, खेलाडीको लागि भाँडा मलेको छु सन्दीपजी, होइन, आफूले सकेको कर्म गरेको छु, दुःख गरेको छु, मेहनत गरेको छु, धेरै ठुलो गर्न नसके पनि कर्म गरेर आएको मानिस हुँ।
विश्वकप तपाईँ जोडिनु भयो हो हो।
मैले पनि त्यही सोचिरहेको थिएँ कि जुन दिन मेरो देशले खेल्छ, जुन दिन मेरो देश सहभागी हुन्छ, त्यो दिन त्यो सिट ठाडोसहित नेपालको जर्सी लगाएर टक्क फोटो राख्दा कति मजा आउँछ होला भन्नुहोस् त। प्रधानमन्त्रीले भन्नु खोजेको पनि त्यही हो नि त, मेरो देशले खेलेको छैन हो भनेपछि हामी के के कुरालाई चाहिँ अगाडि बढाउन चाहँदो रहेछौँ। हिजोको अर्को भिडियो हेर्नुभयो होला,
त्यो भिडियो चाहिँ काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भने
हिमालको छेउमा होइन काम कुरो। अब त्यो जसले जे भनिदिनु भयो क्या, त्यो झन्डै 6 लाख 7 लाख के अरे 50-60 लाखभन्दा बढीले चाहिँ तपाईँको हेरेका छन्, त्यति समर्थन गरेका छन्। दुईजनाले के बोल्नुहुन्छ कसो गर्नुहुन्छ त्यो होइन क्या। हामीले त्यस्तो ठाउँमा स्टेडियम बनायो भने हाम्रो हाइट कहाँ बढ्छ भनेर मेसेज दिन खोजेको हो। संसारमा त्यस्तो ठाउँमा त स्टेडियम छैन, सानो बनाएर पनि हामीले क्रिकेट खेलाउन सक्यौँ अथवा फुटबल खेलाउन सक्यौँ त्यस्ता ठाउँहरू। त्यो मात्रै होइन, त्यो एउटा त एउटा ठाउँ मात्रै देखाएको, त्यस्तै ठाउँमा राख्न सक्यौँ भने नेपाल चाहिँ कहाँ पुग्छ खेलकुदको क्षेत्रमा, त्यसले कति हाइट बढाउँछ, त्यो स्टेडियम संसारभरि कति मेसेज जान्छ भनेर त्यो एउटा मेसेज दिन खोजेको हो।
उदाहरण पात्र
अब त्यो हाल्न पनि नहुने, बोल्न पनि नहुने, बोल्न पनि नपाइने, विरोध गरिरहने, त्यो के अरे यत्रो मान्छेले समर्थन गरेका छन्, विरोध गरिरहने, 182 जना सांसद जिताएर पठाएका छन्, त्यही माथि विरोध गरिरहने, काम गर्ने अपर्च्युनिटी हामीले अब काम गरेर देखाउँदैछौँ नि त। आउँदैछ स्थानीय तहको आउँदै होला, अरूको आउँदै होला।
स्थानीय तहको पनि तयारी छ तपाईँहरूको?
तयारी त सबै गर्नु पऱ्यो नि, तयारी नगरिकन हुन्छ त? काम गर्नुपर्ने छ। हाम्रो उद्देश्य भनेको डेलिभरी दिने हो, काम काम काम। हाम्रो त्यो दायाँमा धेरै बोल्ने, धेरै कुरा राख्ने, धेरै अभिव्यक्ति दिने, भित्र बोलेर आउने, फेरि त्यसपछि 2 घन्टा बोल्ने, एकैचोटि त्यत्रो दिन बोल्ने, त्यो होइन कि हाम्रो डेलिभरी भनेको जवाब भनेको काम हो। मैले प्रायः
6 महिनामा यो सरकार ढालिदिन्छु भनिसक्नुभयो महेश बस्नेतजीले।
कसले? ए होइन, ठिक छ, उहाँले के भन्नुहुन्छ त्यतातिर नजाउँ। हामी चाहिँ टिकाएर जनतालाई डेलिभरी दिएर सरकार भनेको कस्तो हुन्छ भनेर देखाउन चाहन्छु। हाम्रो उद्देश्य त्यही हो। हाम्रो अन्तिममा तपाईँलाई भने हाम्रो जवाब भनेको कसले के भन्छ भनेर त्यतातिर त म कसैलाई पनि फर्काउँदिनँ। हाम्रो जवाब भनेको काम काम काम।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.